चाहिँ गाइस धरहरा चढ्न आएको ल, त्यो पनि फर्स्ट टाइम। हे गाइस, कस्तो नराम्रो आएको छ्या, जस्तो आएन केही भएन। आज चाहिँ म काठमाडौँमा छु, धरहरा चढ्दै ड्याडीसँग। ल है, आज फर्स्ट एक्सपिरियन्स धरहरा चढ्दा कस्तो हुन्छ भनेर अनि म सेयर गर्छु ल। अब म भित्र चढेपछि देखाउँछु ल, भित्र देखाउन फेरि मोबाइल लान पाइने हो कि नपाइने हो।
पाइन्छ।
ल ल म चाहिँ
त्यो झोला यहाँ राख्न बिर्स्यो कि
अनि निस्किने अर्कैबाट अरे क्या, निस्किने अर्कै ठाउँबाट हो।
त्यो कुना।
म त भित्र चढिसकेँ। यो चाहिँ हो second floor.
Second floor.
Second floor. अब सेकेन्ड फ्लोरमा के छ भनेर देखाउनु पर्दा चाहिँ केही पनि छैन, There's nothing, केही पनि छैन लिफ्ट बाहेक।
Lift छ।
अब हामी जाँदैछौँ थर्ड फ्लोर। अब थर्ड फ्लोरमा गएपछि देखाउँछु कस्तो छ भनेर, होइन।
हेलो, आइयो कि चाहिँ
अहिले चाहिँ म छु सेकेन्ड फ्लोर।
यहीँ बिचमा आइयो।
सेकेन्ड फ्लोरमा नि केही छैन,
अब बेलुकी अब फर्केर फेरि नआउँदा नराम्रो नि त।
केही पनि छैन लिफ्ट बाहेक।
अनि त्यो उसमा हाइसमा ल्याउँदा हुन्छ, हाइस ल्याउँदाखेरि यसो अप्ठ्यारो हुने भयो कि।
मैले भिडियोमा चाहिँ हेरेको थिएँ है, तर
के त नि
केही पनि नरहेछ। अब हामी जान्छौँ फोर्थ फ्लोर।
आज फर्किने भन्नु खोजेको?
अहिले चाहिँ म छु फोर्थ फ्लोर।
वहीँ भन्थ्यो हामी पछि त्यसरी आऊँ कि भनेको के।
हातमा छ मेरो सामान अनि म यति चढ्दैमा थाकिसक्यो। वाउ, यहाँबाट त देख्दो रहेछ यार। टान टान, ओ my God,
अब फेरि यहाँ काम भाइहरूको बनाउनु पर्ने थियो केटाहरूको।
daddy यहाँबाट हेर्नु न। ओ my God, यहाँबाट यति देखिरहेछ।
भयो।
अब म जाँदैछु धेरै माथि, धेरै माथि।
त्यहाँबाट भर्खर निस्केर होटलतिर आएको हामी अब खाना खाएर।
I am too excited. यसमा नि केही नै छैन। ल है, अब स्टार्ट हुँदैछ।
होटलमा खाइयो, त्यहाँबाट बल्ल बल्ल बनाइयो, 1.5 घन्टा 2 घन्टा लाग्यो।
के हो यो, कताबाट आउने हो? चढेको त यहाँबाट हो नि त।
यहाँ फेरि त्यो केटाहरूको यहाँबाट खायो भने झ्याउ हुन्छ।
Fourth floor.
त्यहाँ
त्यसपछि आयो फिफ्थ फ्लोर।
ल
फिफ्थ फ्लोरमा छु गाइज म। फिफ्थ फ्लोरबाट कस्तो देख्छ भ्यू हेरिदिउँ न त, होइन? आहा, कस्तो मिठो हावा लाग्यो। ल है, फिफ्थ फ्लोरबाट यस्तो देख्छ है, कता मेरो मोबाइल खस्ने हो। हामी त्यहाँबाट यहाँ आइसक्यौँ। कस्तो भइरहेछ ड्याडी?
ए एकदम झकास
झकास अरे, माथि पुग्दासम्म के हुन्छ थाहा छैन। ल
झोला बोक्यो छ हिँड्यो भन्छ, अरू के हुन्छ?
मसँग अर्को प्लास्टिक पनि छ है यहाँ। यो प्लास्टिक राख्ने ठाउँ नपाएर सामान धेरै भएपछि। त्यसपछि आएँ म सिक्स्थ फ्लोर। अब सिक्स्थ फ्लोरबाट यताबाट केही छैन, यहाँबाट एउटा भ्यू मात्रै हेर्न रहेछ। त्यसपछि आएँ म सिक्स्थ फ्लोर। सिक्स्थ फ्लोरबाट यस्तो देख्छ है। ल सिक्स्थ फ्लोरमा छु। यति धेरै सामान छ हातमा। सिक्स्थ फ्लोरमा छु। सामान हातमा भएर होला म थाकेको है, भर्खरै खाना खाएर पनि हिँडेको, त्यो भएर सायद म थाकेको हुनसक्छु, तर म थाकेको छैन। त्यसपछि आएँ म सेभेन्थ फ्लोर।
फ्लोर
सेभेन्थ फ्लोर छैन, सेभेन्थ फ्लोरमा छन त छ तर छोपेको रहेछ।
त्यहाँ छोप्यो।
ल है गाइज, यसमा चाहिँ छैन है। ए धन्नै लडेको।
नलड।
त्यसपछि आएँ म एट्थ फ्लोर। एट्थ फ्लोरबाट अब यो मोबाइलमा त्यति हाइट देखेको छैन होला जति यहाँ मैले रियलमा देखिरहेको छु है ड्याडी। ए कति धेरै जाम हो। ल जाम पनि धेरै रहेछ, हामी पनि जाम
यतापट्टि नि नो वाल,
छ भर्खरै हेरेर आएको।
यतापट्टि अर्कोमा नो वाल।
अनि त्यहाँ दुइटा हुन्छ त नि।
ल है, 9th floor. यो चाहिँ 9th फ्लोरबाट देखिएको। यता छ त। Oh my God. 10th floor. यति सानो छ तर म अड्छु कि, किन भन्दा म पातलो छु नि त। उताबाट नै आउन मिल्छ। आया। त्यसपछि म छु 10th floor. 10th फ्लोरमा यत्रो सब देख्छ है। ल 11th floor छ ढोका। यो है प्वाल, तर खोलेको चाहिँ छैन है गाइजहरू। 12th floor म जाँदैछु। 12th floor. 12th फ्लोरमा चाहिँ
काठमाडौँको होल देखिन्छ।
ओ my God, oh my God, उयो बवाल देख्दो रहेछ त। यहाँबाट त ल सब देख्छ यहाँबाट सब।
एरिया हेर त कति धेरै हो।
यो मेरो हात कामेको यार, कता मोबाइल खस्ने। ल है यहाँबाट यस्तो देख्छ। हामी चाहिँ यति माथि छौँ जहाँबाट चाहिँ सब घरहरू सब देख्छ। मेरो मोबाइलमा चाहिँ क्लियर आउँदैन किनकि मेरो मोबाइल आइफोन होइन। होइन ड्याडी, कहिले किन्ने मैले मोबाइल आइफोन? ल यो 12th फ्लोरबाट देखिने भ्यू। कस्तो घर नै चाहिँ पाइँदै देखेछ।
Let's go.
ल अब त्यसपछि हामी जाँदैछौँ अर्को फ्लोर।
Let's move.
मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ, रमाइलो।
Last floor होला। 15 तला,
हजुर
15 तला,
त्यस्तो साह्रो थकै नलागेको है,
13 फ्लोर।
त्यति साह्रो थकै भनेर चाहिँ त्यति साह्रो चाहिँ लागेको छैन। अब छु म 13th floor. त्यसपछि यहाँबाट देख्ने भ्यू हजुरहरूलाई देखाउँछु। यो हो 13th फ्लोरबाट देखिने भ्यू। कस्तो मोबाइल समात्नै नमिलेको कामेको।
कसैले लेख्यो भने क्यामेरा बनायो भने यस्तो है।
ल यो भिडियो सब हल्लिरहेछ होला। कस्तो मिठो हावा लागेछ यहाँबाट त, आमामामा कस्तो हावा लागेछ, यस्तो हावा लागेछ, यस्तो मिठो हावा लागेछ यहाँबाट, कस्तो हावा लागेछ। मेरो कपाल बिग्रियो। अब म जाँदैछु अर्को फ्लोरमा, त्यसपछि म त्यहीँ गएर फेर्छु। ओके, कति छिटो गएर हेर्नु भएको खै। ल 14th फ्लोरबाट देख्ने भ्यू यस्तो छ। कस्तो मिठो हावा लागेको हो। 17th floor, 17th फ्लोरमा आइसक्यौँ, तर यता केही पनि छैन। कपाल मिलाउँछु पहिला। 18th floor, 18th floor. कस्तो डर लाग्दो अब।
अँध्यारो छ यता फेरि। बत्ती नभएर
18th floor कति अँध्यारो हो अब।
घुमाएको खै। त्यसपछि हामी जाँदैछौँ भ्यू हेर्नलाई। ल है मान्छेहरू
ल यहाँ राख मान्छे एकछिन।
कति धेरै मान्छे यस्तो देख्छ ल धरहराबाट। धरहराबाट देख्ने भ्यू यही हो। तर सबै के छ झिरझिरे मात्रै देखेछ, ब्लर एकदम ब्लर देखेछ है, ब्लर। जाऊँ एक राउन्ड हानौँ अनि निस्किौँ। मैले खिचिसकेँ क्या त्यहाँबाट। ल त्यहाँबाट देख्ने भ्यू यही हो। नखिच्ने, मेरै आइफोन छ त यति राम्रो खिच्ने, किन चाहियो मलाई खिच्ने अरू फोटो। ल यही हो धरहरा। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ।
रङ्गशाला फुटबल म्याच
कतामा ड्याडी?
डर लाग्छ।
यहाँ त डर लाग्दैन रहेछ नि।
के हो धरहरामा पनि मान्छे हराउँछन् कि क्या हो? त्यसको होइन भने ड्याडी नै भेट हुनुहुन्न त। ल हामी चाहिँ लिफ्टबाट झर्न लागेको तल।
चढ्न भन्दा झर्नु त ठिक। के हो बोजू?
यहाँ फोटो होला नि खिच्ने नयाँ हो।
यहाँ खिचेर के अर्थ हो?
Video video.
Video.
ए ल ल ल नानीको पनि जय होस्।
ल यहाँ बुवा आमा हुनुहुँदो रहेछ। ल
कति पढेछ होल खसेको, होल खसेको नानी कति पढेछ?
ल हस् बुवा। ल
ल ल ल सबैको जय होस्।
त दुईचोटि लिफ्ट चढियो धरहरामा पनि, किन भन्दा सिक्युरिटी गार्डले ग्राउन्ड फ्लोरमा लगिदिएको भएर। ल हामी धरहरा चढेर पनि निस्क्यौँ है गाइजहरू। माथिबाट हेर्दा चाहिँ सब धुलै धुलो छ काठमाडौँ, यस्तो नराम्रो देखिन्छ काठमाडौँ।
एउटा फोटो चाहिँ खिचिदिनु न अर्को।
ल खै त आउनु त नि।
यता होइन, उता गएर खिच्ने।
धरहरा पनि चढियो, तर धरहराबाट त्यति राम्रो भ्यू देखिएन। मेरो मोबाइल झन् नराम्रो झन् नराम्रो देखियो। ए धरहरा चढेर हामी थाकेर पनि यहाँ बसिराखेको छौँ। दाइ भएको भए आइफोनबाट यति राम्रो फोटो खिच्न हुन्थ्यो, तर के गर्नु दाइ हुनुहुन्न। त्यही भएर मेरो मोबाइलबाट यस्तो खिचेको झन् नराम्रो मान्छे झन् नराम्रो आए। ल यही हो, केही छैन अरू। यो तलको सबैभन्दा तलपट्टि हो, यहाँबाटै गएर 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 अनि त्यसपछि माथि धरहरा चढ्ने हो। अरू खासै केही पनि छैन, यति हो। अब यसपछि हामी निस्किन्छौँ धरहराबाट।
खै।